वित्तीय सङ्घीयता भनेको के होबाट छ, अनि वित्तीय सङ्घीयता कानुनमा चुनौती के छन्, समाधानको उपाय के छन् भनेर चाहिँ छ। वित्तीय सङ्घीयता के हो भनेर हेऱ्यो भने चाहिँ अब विभिन्न कुराहरू हुन्छन्। यो पहिला पनि छलफल गरेको क्वेसन भएर यसको चाहिँ अलिक फुल फर्मेट होला यसको। जो वित्तीय सङ्घीयता भनेको के हो भने वित्तीय सङ्घीयता भनेको बेसिकल्ली सङ्घीयताका तिनवटा आयाम हुन्छन्। बेसिकल्ली एउटा राजनीतिक आयाम हुने भयो, अर्को वित्तीय आयाम हुने भयो, अर्को प्रशासनिक आयाम हुने भयो। सङ्घीयता भनेको बेसिकल्ली तिनवटा कुराहरू। त्यो वित्तीय सङ्घीयता भनेको चाहिँ के हो भन्दा राजनीतिक सङ्घीयताले शासकीय अधिकार दिन्छ, नागरिकमा पुर्याउँछ। प्रशासनिक सङ्घीयताले राजनीतिक सङ्घीयतालाई कानुन गर्छ, सेवा प्रवाहलाई इफेक्टिभ बनाउँछ, नागरिकसँग पुर्याउँछ भने वित्तीय सङ्घीयताले चाहिँ त्यो समन्वयक स्रोत साधनको समन्वयक वितरण गरेर चाहिँ सन्तुलित विकास गर्न सहयोग पुर्याउँछ। यसको मेन चाहिँ यही कुरा हो। त्यो तिनवटा आयामलाई जोडेर तपाईँले जोड्न सक्नुहुन्छ कि यो राजनीतिक सङ्घीयता भनेको शासकीय अधिकार नागरिक स्तरमा पुर्याउने हो, नीति निर्माण नागरिकको पहुँच पुर्याउने हो, प्रशासनिक सङ्घीयताले सर्भिसमा नागरिकको भोइस चोइस र राइटलाई सुन्ने हो, नागरिकलाई नजिक रहेर सेवा दिने हो भने वित्तीय सङ्घीयताले चाहिँ त्यो चाहिँ नागरिक स्तरमा रहेको वित्तीय स्रोतको ग्याप, तिनीहरू बिचमा वित्त ग्याप र तिनीहरू बिचमा विकासको ग्याप, त्यसलाई परिपूर्ति गर्न चाहिँ त्यो अनुसारको स्रोत साधन तलतिर पुर्याउने हो अथवा त्यो अनुसारको स्रोतको मोबिलाइजेसनको अथोरिटी तल तलसम्म लैजाने हो। त्यो चाहिँ यो तिनवटा कुरालाई जोडेर वित्तीय सङ्घीयतालाई हामीले डिफाइन गर्न सकिन्छ। अब यहाँ माथि हेर्नु भने वित्तीय सङ्घीयता भनेको चाहिँ के हो भनेर हेऱ्यो भने माथि डेफिनेसन छ, सङ्घीय इकाइको आर्थिक अधिकारको प्रयोग स्वतन्त्र, सङ्घीय इकाइले आर्थिक अधिकारको प्रयोग स्वतन्त्रपूर्वक गर्न पाउने व्यवस्था नै वित्तीय सङ्घीयता हो। चाहिँ प्रदेशले आफूलाई दिएको अधिकार, वित्तीय अधिकार आफूले स्वतन्त्रपूर्वक प्रयोग गर्न पायो, स्थानीयले आफूलाई दिएको वित्तीय अधिकार आफ्नो तरिकाले प्रयोग गर्न पायो, आर्थिक अधिकार आफ्नो तरिकाले प्रयोग गर्न पायो। त्यो सहितको चाहिँ सङ्घीयता भनेको वित्तीय सङ्घीयता हो। यसमा तहगत सरकारले वित्तीय अधिकार प्रयोग गर्ने, सोको जिम्मेवारी लिने, उत्तरदायित्व समेत वहन गर्ने गर्छन्। तर उनीहरूले तहगत सरकार वित्तीय अधिकारको प्रयोग पनि गर्छन्, त्यसपछि गएर जिम्मेवारी, वित्तीय जिम्मेवारी पनि लिन्छन्, अनि अर्को भनेको उत्तरदायित्व समेत वहन गर्छन् भनेर जोड्न सक्नुहुन्छ। वित्तीय सङ्घीयता भनेको सङ्घीयताको वित्तीय पक्ष हो, वित्तीय आयाम हो। यसमा सार्वजनिक वित्तीय स्रोत साधनको तहगत सरकारमा बाँडफाँड गरिएको हुन्छ भने त्यसको खर्च गर्ने अधिकार र गरिएको खर्चको व्यवस्थापन पक्ष समेत तिनै तहमा रहेको हुन्छ भनेर यसरी चाहिँ तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। अब यो अर्को वित्तीय सङ्घीयतालाई यो तपाईँको यसको स्तम्भबाट पनि जोड्न सकिन्छ। खर्च जिम्मेवारी, राजस्व व्यवस्था र राजस्व अधिकार र स्रोत परिचालन तथा सार्वजनिक ऋणको परिचालन गर्ने जस्ता अधिकार बहु तहमा रहेको सङ्घीयता। खर्च जिम्मेवारी, त्यसै राजस्व जिम्मेवारी होइन, त्यो राजस्व उठाउने जिम्मेवारी अथवा चाहिँ तपाईँको स्रोत परिचालन अथवा सार्वजनिक ऋणको परिचालन, यस्ता कुराहरू चाहिँ त्यो बहु तहमा चाहिँ दिएको, प्रदान गरिएको सङ्घीयता नै तपाईँको वित्तीय सङ्घीयता हो भनेर जोड्न सक्नुहुन्छ। यसरी चाहिँ डिफिनेसन दिनु पर्यो। नेपालमा वित्तीय सङ्घीयता भन्यो भने हाम्रो यसरी छ, वित्तीय शक्ति र जिम्मेवारी टपमा छ। यसलाई चाहिँ वित्तीय शक्ति र जिम्मेवारी त राजस्व परिचालन, खर्च गर्ने र आय व्ययको प्रशासन, यो तिनवटा हुन्छ। यो हामी यो तिनटै कुरा चाहिँ हाम्रो तिनटैलाई दिएको छ। केन्द्रीय सरकारलाई पनि राजस्व परिचालन पनि छ, खर्च गर्ने अधिकार पनि छ, आय व्ययको प्रशासन गर्ने पनि छ। त्यो स्थानीय सरकारलाई पनि यो तिनटै गर्ने प्रशासन, यो तिनटै कुराहरू गर्ने खालको वित्तीय सङ्घीयताको मोडलमा हामी छौँ भनेर तपाईँले जोड्न सक्नुहुन्छ। यो भयो। अब वित्तीय सङ्घीयताको आधार स्तम्भ भनेर परिभाषामै तपाईँले यो मैले क्वेसनले नसोधे पनि यसमा बसेर चाहिँ हामीले चुनौती केलाउन सकिन्छ, यसमा बसेर यसको सोल्युसन लेख्न सकिन्छ भनेर राख्दै हो। पहिला भनेको कामको बाँडफाँड। हाम्रो वित्तीय सङ्घीयताको प्रब्लम भनेको कामको बाँडफाँडै राम्रो छैन, कार्य जिम्मेवारी नै स्पष्ट छैन, कसलाई कति अधिकार, पहिला काम नदिकन स्रोत त दिने कुरो भएन नि त, पहिलो हाम्रो कामै छैन। अर्को राजस्व अधिकारको बाँडफाँड, यो चाहिँ प्रोपरली छैन, सन्तुलित छैन। प्रदेशलाई चाहिँ राजस्व अधिकार सीमित छ। अब स्थानीयलाई दिएको राजस्व अधिकार चाहिँ तपाईँको उसले कानुन गर्न कतिपय स्थानीयताले त्यो उठाउनै सकेका छैनन्, हाम्रो त्यो छ। अब वित्तीय हस्तान्तरणभित्र तपाईँको टुल्सहरू परे यसभित्र, जस्तो यो भित्र चाहिँ वित्तीय हस्तान्तरणभित्र तपाईँको समानीकरण, सशर्त, विशेष र अर्को चाहिँ समपूरक, यो वित्तीय हस्तान्तरण भयो। तर वित्तीय संहिताको एउटा आधार स्तम्भ चाहिँ वित्तीय हस्तान्तरण। अर्को भनेको सार्वजनिक ऋणको उपयोग र नियमन, भनेको पब्लिक डेटको उपयोग र नियमन गर्ने। अब प्लस यसका अतिरिक्त चाहिँ राजस्व बाँडफाँड, रोयल्टी बाँडफाँड, यस्ता कुरालाई पनि तपाईँ वित्तीय संहिताको आधार स्तम्भको रूपमा थप्ने गर्छन्। अब यो चाहिँ मैले त्यो तपाईँको यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट प्रकाशित भएको त्यो एउटा पुस्तक छ, त्यो पुस्तकबाट फोटो कपी गरेको हो यो। त्यो पुस्तकबाट चाहिँ चारवटा स्तम्भ भनेर लेखेको छ, त्यहीँबाट ठ्याक्क कपी गरेर राखिदिएको छु। गोपी खनाल सचिवज्यूकोले प्रकाशन गर्नुभएको पुस्तक हो, त्यसमा छ। अर्को वित्तीय संहिता कानुनका चुनौतीहरू भन्ने छ। वित्तीय संहिता कानुनका चुनौती के छन् त भन्यो भने अब हामीसँग के छन्, यहाँ थोरै माथि स्टार्टिङ गरिदिएको छु। संहिताले मुलुकको प्रशासनिक विकास बजेटलाई बढाई वित्तीय स्रोतको मागलाई बढाउने गर्छ। तहगत सरकार बीचमा वित्तीय अधिकार हस्तान्तरण गरी वित्तीय स्रोतको प्रबन्ध गर्ने माध्यमको रूपमा रहेको वित्तीय संहिता कानुनका क्रममा नेपाल सामु निम्न चुनौतीहरू रहेका छन् भन्ने चुनौती हो देखिन्छ। अब हामीसँग चुनौती के छ भने सबभन्दा पहिलो कुरो त हाम्रो कार्य जिम्मेवारी नै स्पष्ट छैन। अघि माथि नै भनेको थिएँ, यस कार्य जिम्मेवारी नै हाम्रो स्पष्ट छैन कि कति काम हो, स्थानीयले कति काम गर्नुपर्ने, प्रदेशले कति काम गर्नुपर्ने, कार्य जिम्मेवारी नै स्पष्ट नभएपछि अनि वित्तीय संहितालाई त आधार दिने त कार्य जिम्मेवारीले आधार दिन्छ, एउटा आधार स्तम्भै हो, आधार स्तम्भै हाम्रो खुस्कियो कि आधार स्तम्भै बलियो भएन, सबल भएन।
हाम्रो पहिलो प्रब्लम थियो। अर्को चाहिँ तहगत सरकारको खर्च आवश्यकता राजस्व क्षमता बीच सन्तुलन कायम गर्दै फिस्कल ग्याप र फिस्कल इम्ब्यालेन्सको अवस्था आउन नदिनु हाम्रो अर्को चुनौती चाहिँ त्यहाँनिर छ। फिस्कल ग्याप, उसलाई चाहिँ स्रोतको अभाव हुन दिनु भएन र स्रोतको अभावको कारणले ऊ चाहिँ फिस्कल इम्ब्यालेन्सको पछि पर्न दिनु नै भएन कि यो दुइटैलाई मिलाएर राख्नुपर्ने। फिस्कल ग्याप र फिस्कल इम्ब्यालेन्सलाई चाहिँ अवस्था आउन नदिनु चाहिँ हाम्रो ठुलो चुनौती छ। यसलाई जोड्न सक्छ। सङ्घीयता सँगै बढ्दै गएको विकास वित्तको मागलाई पुरा गर्न नागरिक भार नपर्ने गरी फिस्कल स्पेस बढाउनु, यो अर्को छ। फेरि कर बढाउनु, फिस्कल स्पेस बढाएर चाहिँ कर चाहिँ बढाएको बढाइ गरेर पनि तपाईँको भएन नि त। करलाई तपाईँको नागरिकलाई भार नपर्ने गरी होइन, अथवा उसलाई चाहिँ बर्डनिङ फिल नहुने गरी त्यो हिसाबले चाहिँ हामीले फिस्कल स्पेस बढाउनु पऱ्यो, करको दायरा बढाउनु पऱ्यो, राजस्वको दायरा बढाउनु पऱ्यो। त्यो चाहिँ हाम्रो यो बढाउनु पर्ने चाहिँ चुनौती छ। नागरिकलाई भार पनि नपरोस्, उसले नागरिकलाई सेवा दिएको भार आवास के अरे कर तिरेको आवासै नहोस् के, किन त्यो अनुसारको सर्भिस दियो भने त नागरिकले त चाहिँ मैले यति ट्याक्स तिरेको थिएँ भन्दै भन्दैन उसले, त्यो अनुसार सर्भिस दिन पर्यो। त्यो अनुसार हाम्रो चाहिँ व्यवस्था गर्नु चाहिँ हाम्रो चुनौती छ भनेर जोड्न सकिन्छ। अर्को, राज्यमा उपलब्ध सीमित स्रोत साधनलाई अधिकतम सार्वजनिक कल्याण हुने गरी दक्षतापूर्ण तरिकाले वितरण गर्नु पनि चुनौती छ। यो चाहिँ वित्तीय संहिताको अर्को चुनौती हो। अर्को, वित्तीय र आर्थिक साधन स्रोतको वितरणमा माथिल्लो तहको सरकार र तल्लो तहको सरकार बिचमा ऊर्ध्वगामी समता भर्टिकल इक्विटी, तल्लो तहका सरकार बिचमा चाहिँ होरिजेन्टल इक्विटी, नागरिक बिचमा इक्विटी एमङ सिटिजन कायम गर्नु चुनौती छ भन्छ। यसलाई जोड्न सकिन्छ। जस्तो भर्टिकल इक्विटी कायम गर्नु पऱ्यो कि जस्तो चाहिँ तपाईँको माथिल्लो तहको सरकार र तल्लो तहका सरकार बिचको त्यो वित्तीय र आर्थिक साधन स्रोतको वितरण गर्दाखेरि भर्टिकल इक्विटी पनि ख्याल गर्नु पऱ्यो, एउटा भर्टिकल, अर्को चाहिँ होरिजेन्टल इक्विटी पनि ख्याल गर्नु पऱ्यो। इक्विटी होइन, इक्वालिटीसँगै इक्विटी पनि हेर्नु पऱ्यो कि प्रदेश कर्णाली प्रदेशलाई दिने बजेट र तपाईँको चाहिँ बागमती प्रदेशलाई दिने बजेट र वित्तीय हस्तान्तरण चाहिँ फरक बनाउनुपर्छ क्या, किन भन्दा त्यसले चाहिँ इक्विटी ब्यालेन्स गर्ने कुरा गर्छ, त्यसलाई हेर्नु पऱ्यो होइन, त्यो पनि हेर्नु पऱ्यो। सँगसँगै चाहिँ होरिजेन्टल लोकललाई दिने कुरालाई पनि हेर्न सकिन्छ। त्यो प्रदेश प्रदेशलाई दिने भयो, अनि सँगै प्रदेशलाई लोकललाई दिने पनि त्यही अनुसार हेर्नुपर्छ, भर्टिकल इक्विटीलाई हेर्नु पऱ्यो। यसरी चाहिँ जोड्न सकिन्छ। सँगसँगै इक्विटी एमङ सिटिजन भनेको एक सबै नागरिकलाई सन्तुलित बनाउने गरी चाहिँ वित्तीय संहिता अथवा चाहिँ वित्तीय हस्तान्तरणका टुल्सहरूको प्रयोग गर्नु पर्यो, यो जोड्न सकिन्छ। अर्को, वित्तीय संहिता सम्बन्धमा सबै पक्षमा बिचमा चाहिँ साझा बुझाइ धारणा विकास गर्नु पर्यो। ट्याक्स तिर्नै पर्दैन, यसो गर्नै पर्दैन भन्ने किसिमको हुनु भएन, सबै पक्षमा साझा बुझाइ साझा धारणाको विकास गर्नुपर्छ भनेर जोड्न। अर्को, प्रदेश र स्थानीय तहको क्षमता विकास उनीहरूलाई आत्मनिर्भर बनाउनु पर्यो। उनीहरूलाई पनि करका अधिकार त दिएको छ त, राजस्व अधिकार उनीहरू पनि छ त, उनीहरूलाई आत्मनिर्भर बनाउनु पर्यो। उनीहरूलाई दिएको राजस्व अधिकार उनीहरूले आफूले प्रयोग गर्न सक्ने, राजस्व उठाउन सक्ने बनाएपछि त माथिबाट राज्यले वित्तीय हस्तान्तरणका टुल्सको प्रयोग नै कम गरे हुन्छ नि त, अथवा वित्तीय हस्तान्तरण कम दिए भयो, अथवा चाहिँ कम पछि परेकोलाई मात्रै स्थानीय तहलाई मात्रै दिँदा भयो। अहिले चाहिँ हाम्रो सबैलाई सबै करका दर नै करको उठाउनै सकेका छैन धेरैले, अथवा फिजिकल ब्लिडिङ छ उठाउन अर्को उनीहरूले उठाउन चाहिँ नसकेर पनि छ, उनीहरूले नचाहेर पनि छ, दुइटै कुराहरू छन्। अर्को, प्रदेश र स्थानीय तहले उठाउन सक्ने आन्तरिक ऋणको कुशल व्यवस्थापन गर्नु, यो अर्को चुनौती छ। अहिलेको फिस्कल के अरे वित्तीय संहिताको एउटा टुल्स भनेको ऋणको व्यवस्थापन हो नि त, सार्वजनिक ऋणको व्यवस्थापन। तर आन्तरिक ऋण उठाउने हो प्रदेशले त, बाहिर ऋण उठाउने त तपाईँ सङ्घीय सरकारले भयो, अनि स्थानीय तहले आन्तरिक ऋण उठाउने हो, त्यसको कुशल व्यवस्थापन गर्नु चाहिँ हाम्रो यो चाहिँ अर्को चुनौती छ। प्रदेश र स्थानीय तहमा खर्चको क्षमता बढाउनु, यस्तै कुराहरूलाई जोड्दै जाने धेरै कुराहरू लेख्दै आएको छु मैले यहाँ, पहिलाकै भयो यो। यस्तालाई वित्तीय प्रतिवेदनलाई रियल टाइम बनाउनु पर्ने बेसिस, किन यो भन्ने बित्तिकै पारदर्शिता बढ्छ, जवाबदेहिता बढ्छ, मितव्ययिता बढ्छ। त्यो वित्तीय प्रतिवेदनलाई चाहिँ रियल टाइम बनायो भने प्रतिवेदन अहिले नै आज नै पठाउनु पर्ने भयो भने त तपाईँको त्यहाँनिर त उसले खेल्ने मौकै कम पाएन त्यहाँको चाहिँ प्रशासन। त्यो भयो भने चाहिँ तपाईँको वित्तीय हस्तान्तरण अथवा के अरे हाम्रो यो वित्तीय अनुशासन अथवा चाहिँ तपाईँ आर्थिक अनुशासन, वित्तीय सुशासन, यस्ता कुराहरू स्ट्रङ हुन्छ, त्यहाँबाट चाहिँ बढ्दै जान्छ भन्ने हिसाबले जोड्न सकिन्छ। स्थानीय तहले आन्तरिक ऋण उठाउन सक्छ। तपाईँले चाहिँ सार्वजनिक ऋण व्यवस्थापन चाहिँ ऐन भनेर अहिले ल्याएको छ 2079, त्यो गएर पढ्नुहोस्, त्यसभित्र धेरै कुराहरू छ, तपाईँको इक्जामको लागि इम्पोर्टेन्ट पनि हो। अब मैले चाहिँ अर्कोचोटि त सार्वजनिक ऋण व्यवस्थापन 2079 को क्वेसन मैले बनाउने चाहिँ सोच बनाएको छु, त्यो मैले अब टाइम आजमा त्यति भएन, त्यहाँ जोड्न सकिन्छ। आन्तरिक उत्पादन बढाई स्वावलम्बी अर्थतन्त्रको विकास गर्नु हो, यो चुनौती अघि नै आइसक्यो त, त्यहाँ प्रदेश र स्थानीय तहलाई मैले कहाँ उठाइसकेँ, लेखिसकेको छु त्यो उनीहरूलाई आत्मनिर्भर बनाउनु पर्ने भन्ने चाहिँ छ कि त्यो गरेपछि वित्तीय संहिता सबल हुन्छ भन्ने कुरालाई जोड्न सकिन्छ। अब समस्या समाधान के गर्ने, वित्तीय संहितामा समस्या के छन्, यसलाई समाधान के गर्ने भन्यो भने लगभग माथिकै कुराहरूलाई चाहिँ तपाईँले सम्बोधन गर्न सक्नुभयो। जस्तो पहिलो भनेको हाम्रो चाहिँ यो वित्तीय संहिताप्रतिको बुझाइलाई क्लियरली गर्नु पर्यो। बुझाइ नै क्लियर भएन कि प्रदेशले चाहिँ माथिबाट स्रोत आउने हो, माथिको स्रोत चाहिँ हामीलाई उयो अधिकारको हिसाबले आउने हो भन्ने हिसाबले सोचे। सङ्घले चाहिँ हामी तल चाहिँ उयो सेन्ट्रल माइन्डसेट भएको हिसाबले म चाहिँ तल प्रदेश र स्थानीय चाहिँ हामीले स्रोत दिएपछि उनीहरू सस्टेन हुन् भन्ने सोच्यो कि उनीहरू चाहिँ बाँच्छन् भन्ने सोच्यो, त्यो भएन भएन नि त।
वित्तीय सङ्घीयता भनेको त सबैलाई आर्थिक अधिकार दिने हो, उनीहरूलाई आफै सस्टेन बनाउन सक्ने गर्ने हो, उनीहरूलाई इम्पावर गर्नलाई अहिले चाहिँ फिस्कल ब्यालेन्स, फिस्कल ग्याप र फिस्कल इम्ब्यालेन्स गर्नको लागि मात्रै चाहिँ अहिले वित्तीय हस्तान्तरण टुल्सहरू प्रयोग गरिएको। अल्टिमेटली उनीहरू आफै सबल हुनुपर्छ, सक्षम हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ, स्वावलम्बी हुनुपर्छ। यस्तो कुरामा त बुझाइ धारणाको विकास गर्नु पर्यो नि त, होइन? एउटा चाहिँ बागमती प्रदेशलाई दिने बजेट बराबरको चाहिँ जति कोशीलाई चाहिँ उति नै माग्नुपर्छ भन्ने त भएन नि त, किन फिस्कल इम्ब्यालेन्सलाई ब्यालेन्सिङ गर्ने कुरा पनि भयो। तर यो कमन चाहिँ तपाईँको अन्डरस्ट्यान्डिङ डेभलप गर्नुपर्छ, यो कुरालाई जोड्न सकिन्छ। सर 15 योजनाको समीक्षा, यो क्वेसनको एन्सर पनि भनिदिनु होला भन्नुभएको छ। यो त अब 15 योजना समीक्षा सेकेन्ड पेपरमा भयो। 15 योजनाको समीक्षा भन्यो भने तपाईँले 15 योजनाको रिभ्यूमा गएर टेबल हेर्ने, टेबलबाट 4-5वटा डेटा लेख्ने, अन्य कुराहरू चाहिँ आर्थिक सामाजिक सूचक के आर्थिक सूचकहरू चाहिँ अलिक लक्ष्य केन्द्रित त्यति देखिँदैनन् भने सामाजिक सूचकहरू चाहिँ अलि लक्ष्य उन्मुख नै देखिन्छन्, तथापि यसमा सुधार गर्नुपर्ने हुन्छ भन्ने टाइपको तपाईँले लेख्न सक्नुहुन्छ, होइन? ती कुराहरू लेख्ने, त्यतातिर जानु पर्यो। जस्तो चाहिँ आर्थिक वृद्धि दर चाहिँ 6.8बाट 10.3 भन्ने ठाउँमा अहिले हाम्रो चाहिँ आर्थिक वृद्धि दर चाहिँ कति भएको छ, 2.16% पुगेको, अथवा आर्थिक 15 योजनाको समीक्षा त 5.5 लेखेको छ, 5.5% पुगेको भने यसरी चाहिँ तपाईँले भाषा लेख्न सक्नुहुन्छ। यस्तो थियो, यस्तो छ, यस्तो थियो, यस्तो टार्गेट थियो, यस्तो पुगेको छ, यस्तो भनेको थियो, यस्तो लक्ष्य राखिएको थियो, यस्तो थियो, यस्तो भनेको थियो, यस्तो चाहिँ पुगेको छ भन्ने हिसाबले जान्न सक्नुहुन्छ। सेकेन्ड पेपरमा गर्ने कुराहरू भयो, होइन? ल, सोध्न सक्ने सम्भावना भएको क्वेसन हो है, तपाईँले एकदम जायज क्वेसन उठाउनु भयो, सेकेन्ड पेपरमा हो है त्यो चाहिँ। अर्को चाहिँ वित्तीय संहितालाई प्रभावकारी बनाउन आवश्यक पर्ने नीति कानुन मापदण्डहरू बनाउनु पर्यो, होइन? यिनीहरूलाई जोड्न सकिन्छ। अब भएका कानुनको रिभ्यू गर्नु पर्यो, रिफर्म गर्दै जानु पर्यो, वित्तीय हस्तान्तरणका सूचकहरूलाई चेन्ज गर्नुपर्ने हुनसक्छ, होइन? अब त वित्तीय हस्तान्तरणका सूचक पनि त तपाईँको 72 सालदेखिबाट ऐनै आएको, 74मा आएको हो, होइन? अन्तर सरकारी वित्त व्यवस्थापन ऐन अथवा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोग ऐन आएकै 74मा आएको हो। 74मा आएको ऐनले 79 80सम्म आइपुग्दा त तिनीहरूले निर्धारण गरेका सूचकहरू पनि हामीले टाइमली रिभ्यू गर्नुपर्ने हुनसक्छ, त्यतातिर जोड्न सकिन्छ, होइन? यो कुराहरू हेर्नु पर्यो। अब अर्को भनेको चाहिँ संस्थागत संरचनाको प्रबन्ध गरी तिनलाई क्रियाशील बनाउने, यतातिर जान सकिन्छ, होइन? संस्थागत संरचना प्रबन्ध चाहिँ तिनीहरूलाई क्रियाशील बनाउनु पर्यो, जस्तै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, त्यसको क्षमता विकास गर्नु पर्यो, अन्तर सरकारी वित्त परिषदलाई चाहिँ एक्टिभ बनाउनु पर्यो जुन अर्थमन्त्रीको संयोजकतामा छ, यस्ता कुराहरू जोड्न सकिन्छ। अर्को संविधानका अनुसूची र कार्य विस्तृतीकरण प्रतिवेदन थप व्याख्या विश्लेषण गरेर कार्य जिम्मेवारी, अघि हाम्रो पहिलो फर्स्ट पिलर नै थियो कार्य जिम्मेवारी, अझ यसलाई त एक नम्बरमा राख्दै हुन्छ। पहिले हाम्रो चाहिँ कार्य जिम्मेवारी चाहिँ क्लियर हुनु पर्यो कि कार्य जिम्मेवारी एकदम क्लियर, कसले कति काम गर्ने क्लियर भएपछि पो बल्ल चाहिँ तपाईँको बल्ल कामको अनि बल्ल पैसाको कुरा आउँछ, अन्य कुराहरू आउँछ। हाम्रो कामै क्लियर भएन, यसलाई जोड्न सकिन्छ। र प्रदेश र स्थानीय तहमा विनियोजन कुशलता कार्य दक्षता बढाउने, समानीकरण अनुदान बापत उपलब्ध हुने रकमबाट प्रशासनिक खर्च नगर्ने। अब त्यो कुरा गऱ्यो भने तपाईँको बल्ल अनि त्यो चाहिँ हुन्छ भन्ने हिसाबले जोड्न सकिन्छ। वास्तविक लागत अनुमान सूचकमा आधारित रही खर्चको आवश्यकता पहिचान गरी वित्तीय हस्तान्तरण गर्ने, होइन? वित्तीय हस्तान्तरण गरेर मानव विकास सूचकलाई हेर्न सकिन्छ, त्यहाँको चाहिँ तपाईँको जनसङ्ख्या हेर्न सकिन्छ। यस्ता कुराहरूलाई सूचकलाई अलिक वस्तुनिष्ठ बनाउनु पर्यो भन्ने कुरा हो। प्रदेश र स्थानीय तहले चाहिँ उठाउन सक्ने आन्तरिक ऋणको कुशल व्यवस्थापन गर्न बनेको सार्वजनिक ऋण व्यवस्थापन 2079 को वस्तुनिष्ठ कानुन चाहिँ गर्ने, योतिर जानु पर्यो, होइन? यसमा त्यो पढ्नलाई छुट्टै पढ्नुपर्छ, कसरी उठाउने भन्ने कुराहरू, यो कुराहरू जोड्नु पर्यो। अर्को सशर्त अनुदान घटाउँदै लगी सूचकमा आधारित वित्तीय समानीकरण अनुदानमा जोड दिनु पर्यो। सशर्त घटाउनु पर्यो, सूचकमा आधारित वित्तीय समानीकरण जोड्नु पर्यो। किन वित्तीय समानीकरण जानु भनेको त प्रदेश र स्थानीय तहले आफ्नै तरिकाले खर्च गर्न पाउने हो नि त, आफैले आफ्नो आवश्यकता अनुसार खर्च गर्न सक्छ। सशर्त जाने भनेको त यही त्यो काममा बाहेक अन्त खर्च गर्नै पाइँदैन। त्यो भएर सशर्त दिँदा पनि तपाईँको अझ यहाँ मैले लेखेर हिँड्छु, सशर्त दिँदा पनि तपाईँले केमा गर्नुपर्छ भने सशर्त दिँदाखेरि चाहिँ तपाईँको चाहिँ जस्तो लक्ष्य तोक्ने, उद्देश्य लक्ष्य तोक्ने अथवा त्यसको लक्ष्य चाहिँ ठ्याक्क फिक्स गर्ने, अनि त्यो एउटा ब्लक त्यो चाहिँ बल्कमा पैसा दिने कि एकमुष्ट पैसा दिने। अब हाम्रो चाहिँ के हुन्छ तपाईँको चाहिँ पैसा तोकेर कार्यक्रम तोकेर पैसा गयो कि कार्यक्रम तोकेर होइन, लक्ष्य तोकेर चाहिँ पैसा दिनु पर्यो, अनि कार्यक्रम उसैलाई बनाउनु दिनु पर्यो। त्यो भयो भने उसले आफ्नो आवश्यकता अनुसार चाहिँ तपाईँको मापदण्ड फिक्स गरिदिनु पर्यो। यो बाहेक तैँले यो चाहिँ मापदण्डमा रहेर यो चाहिँ लक्ष्य प्राप्ति हुने गरी चाहिँ तैँले सशर्त अनुदान खर्च गर्न पाउँछस् भनेर पठायो भने पो इफेक्टिभ हुन्छ त। हाम्रो चाहिँ अनि त्यो चाहिँ कार्यक्रमै तोकेर कि चाहिँ तपाईँको एउटा चाहिँ के भन्छ महिलाको कोही केही दिवस भनौँ न, म चाहिँ नारी दिवस मनाउने भनेर चाहिँ 5000 रुपियाँ गइरहेको हुन्छ कि एउटा स्थानीय तहमा। अनि त्यो नारी दिवस हुन त आफैले पनि थपेर खर्च दिवस मना भनेर दिएको इन्डिकेसन रूपमा, तर चाहिँ तपाईँको 5000 तोकेर कार्यक्रममा दिनुभन्दा नारी महिलाको उत्थान हुने गरी चाहिँ कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्ने भनेर चाहिँ एउटा सशर्त अनुदान पठाइदियो भने उसले त अरू कार्यक्रममा पनि त्यही एउटा कार्यक्रममा मर्ज गरेर अरू कार्यक्रमहरू गर्न सक्छ नि त। तर हाम्रो चाहिँ सशर्त अनुदानलाई चाहिँ तपाईँको कार्यक्रम तोकेर क्रियाकलाप तोकेर दिनुभन्दा पनि तपाईँको चाहिँ लक्ष्य तोकेर चाहिँ बल त्यो भन्छ नि एकमुष्ट रूपमा पैसा चाहिँ पठाउनुपर्छ।
त्यो भयो भने चाहिँ तपाईँको वित्तीय संहिताले अलिकति चाहिँ तपाईँको प्रभावकारिता हुन्छ भन्ने हिसाबले जोड्न सकिन्छ। समग्र विषय अनुदानप्रति स्थानीय र प्रदेश स्तरका अपनत्व छैन, अपनत्व बढाउनु पर्यो। सार्वजनिक वित्तको चाहिँ तपाईँको वित्त व्यवस्थालाई प्रभावकारी बनाउनु पर्यो। रियल टाइम डाटा बेसिस चाहिँ तपाईँको अनुगमन चाहिँ प्रतिवेदन प्रणाली हुनु पर्यो। यस्तै कुराहरू जोड्ने। अनि संहिताका लाभलाई नागरिक स्तरमा पुर्याई संहितालाई बलियो बनाउन तहगत सरकार, यसरी चाहिँ म निष्कर्ष लेखिरहेको छु, तपाईँले आफ्नो हिसाबले जोड्न सक्नुहुन्छ। ल, यस्तै कुराहरू न ढिलो पनि भयो, तपाईँहरू अब कति बुझ्नुभयो मोटामोटी रूपमा यसरी बुझ्नु पर्यो। जो सङ्घीयता, वित्तीय संहिता भनेपछि चाहिँ वित्तीय संहिताका समस्या पनि, वित्तीय संहिताका सोलुसन पनि चाहिँ तपाईँले यो टुल्समा बसेर लेख्नु होला। यति कुराहरू यतिमा बस्ने अनि लेख्ने। कार्य जिम्मेवारी, कामको बाँडफाँड भनेको कार्य जिम्मेवारी, राजस्व अधिकार बाँडफाँड भनेको राजस्वको जिम्मेवारी भयो, उसले राजस्व कति उठाउन सक्छ, राजस्वको अधिकार भयो। अर्को वित्तीय हस्तान्तरण भयो, अर्को सार्वजनिक ऋणको उपयोग र नियमन भयो। यसैमा बसेर त लेखेको छु नि मैले, यसलाई जोड्न सकिन्छ के। ल, यति कुराहरू भयो है त। ल हस्।